आदरणीय दर्शकवृन्द, नमस्कार तथा हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म इटालियन राई घाँसबारे जानकारी गराउँदैछु। यो शीतोष्ण जलवायुमा हुने एवं उच्च लेकाली चरन क्षेत्रका लागि उपयुक्त दुई वर्षीय घाँस बाली हो। दुई वर्षीय यो घाँस मुलायम, पोसिलो, स्वादिलो तथा 12 महिना नयाँ पातहरू टुसाइरहने भएकोले चरन र खर्कहरूका लागि निकै उपयुक्त हुन्छ। यो घाँस चराएर, काटेर, हे बनाएर, साइलेज बनाएर खुवाउन सकिन्छ। यस घाँसको जरा निकै गहिरिएर जाने र केही छायादार ठाउँबाट पनि राम्ररी फस्टाउने भएकोले सिल्भरपारका लागि पनि उपयुक्त हुन्छ। यो घाँस रसिलो र चहकिलो किसिमका लामा पात हुने, गाँच हाल्ने, 1 मिटरसम्म अग्लो हुने तथा अन्य लेकाली घाँसहरूको दाँजोमा बढी उब्जा दिने खालको घाँस हो। जातहरू। नेपालमा यसको कुनै पनि जात सिफारिस गरिएको छैन, तर पनि बालिक्यान, जेर्जी सिलेक्सन, बारमुल्टा, लिबर्टा, लिपो, लिरासन्ट, लियोगा, वेस्टरवर्थ, टामा, तुरिलो आदि जातहरूलाई विभिन्न मुलुकहरूमा खेती गरिँदै आएको छ। हावापानी। यसले शीतोष्ण ठन्डा जलवायु मन पराउँछ। यो घाँसले केही सुक्खा सहन सक्छ। केही पाखो जग्गामा पनि यसको खेती गर्न सकिन्छ। माटो। जुनसुकै माटोमा पनि यसको खेती गर्न सकिने भए तापनि चिम्टाइलो दोमट माटोमा धेरै राम्रो हुन्छ। बिउ लगाउने समय। उच्च लेकाली भागमा हिउँ पग्लेर गएपछि जेठ असारमा यसको बिउ छर्न सकिन्छ। बिउको मात्रा र रोप्ने दूरी। यसको लागि प्रति हेक्टर 10 देखि 15 किलोग्राम बिउ चाहिन्छ। बिउलाई हातले एकनाससँग खेतमा छरिन्छ। हारमा लगाउँदा 45 सेमीको फरकमा लगाउनुपर्छ। पौष्टिक तत्त्व। यसमा कच्चा प्रोटिन 10 देखि 12% सम्म पाइन्छ। मलखाद। यसले जति मल राख्यो उति बढी उब्जा दिन्छ। साधारणतया उन्नत तरिकाले खेती गर्दा नाइट्रोजन 60 किलोग्राम, फस्फोरस 40 ग्राम र पोटास 30 ग्राम प्रति हेक्टरका दरले राख्नुपर्दछ। सिँचाइ। माटोको अवस्था हेरी सुक्खा याममा यसको सिँचाइ व्यवस्था मिलाउन सके यसबाट बढी उब्जा पाउन सकिन्छ। यो घाँस न गरम याम अति चाँडो बढ्छ। जाडोको मध्य भागमा यसको वृद्धि केही घट्छ। मङ्सिर पुसको हिमपातको अवस्थामा हिउँले पुरिए पनि यो घाँस जीवितै रहन्छ र हिउँ पग्लेपछि पुनः मौलाउन आउँछ। रोग तथा किरा। उपयुक्त जातको प्रयोग तथा उचित व्यवस्थापन अपनाएर रोग तथा किराबाट हुने हानि नोक्सानी कम गर्न सकिन्छ। उत्पादन। बिउ रोपेको 2.5 वर्षदेखि 2.5 देखि 3 महिनामा पहिलो पटक यो घाँस काट्न लायक हुन्छ। त्यसपछि 30-35 दिनको फरकमा पुनः दोस्रो कटाई लिन सकिन्छ। यसरी वर्षमा 4-5 कटाई कुल 50 देखि 60 टन प्रति हेक्टर हरियो घाँसको उत्पादन लिन सकिन्छ।